नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलको गाडीले मान्छे किचेपछि ठुलो लफडा भयो। 72 लाख भन्दा बढी हिनामिना आरोपमा कृषि कार्यालयका तत्कालीन प्रमुख सहित 4 जना विरुद्ध मुद्दा। शरीरमा पेट्रोल छर्केर आगो लगाएका अर्को व्यवसायी राउतको पनि निधन। गुलरियामा दर्जनौं औषधि पसल इजाजत बिनै सञ्चालन, नियमन सुस्त। आत्मदाह गरेका गणेश नेपालीका दाजुलाई सिडिओले चुप बस्न दबाब दिएका हुन् त भर्खरै आयो यस्तो खबर। बझाङमा जीप दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। गणेश नेपालीकी छोरीलाई पढाउने काङ्ग्रेस नेता बस्नेतको घोषणा, तत्काल 1 लाख रुपियाँ दिने। विराटनगरमा शेखर कोइराला र प्रकाश शरण महतबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। र कोशीको जग्गा डोजर चल्ने चेतावनीपछि धमाधम सटर खाली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ बुद्ध नगरमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका व्यवसायी आश्रित राउतको मृत्यु भएको छ। आत्मदाह प्रयासपछि वीर अस्पतालमा उपचारत उनको शनिबार अपराह्न मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिनुभएको छ। शनिबार बिहान काठमाडौँ महानगरपालिका 10 बुद्धनगर स्थित आफ्नै घरमा 45 वर्षीय राउतले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। आत्मदाह प्रयास गरेका राउतलाई प्रहरीले उद्धार गरी वीर अस्पताल पुर्याएको थियो। पछिल्लो 3 दिनमा 3 जनाले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। बिहिबार मुगुका गणेश नेपालीले नगर प्रहरीसँग विवाद भएपछि पेट्रोल छर्केर शरीरमा आगो लगाएका थिए। उनको शुक्रबार उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको छ। यस्तै शुक्रबार नै सर्लाहीका विवेक मण्डलले पनि शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। सर्लाहीको गोडैता नगरपालिका 10 का 35 वर्षीय विवेकलाई हेलिकप्टरबाट उपचारको लागि काठमाडौँ ल्याइएको छ। उनको पनि अवस्था गम्भीर रहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, कोशी अस्पताल विराटनगरले अतिक्रमित संरचना खाली गर्न सोमबारदेखि डोजर चल्ने चेतावनी दिएपछि अतिक्रमित क्षेत्रमा परेका सटर खाली गर्न थालेको छ। विराटनगर 7 अस्पताल चोकमा कोशी अस्पतालको नाममा रहेको कित्ता नम्बर 12, 15, 22, 11, 26 र 23 को बहुमूल्य जग्गामा नेपाल रेडक्रस सोसाइटीको ब्लड ब्याङ्क, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले स्थायी संरचना निर्माण गरी प्रयोग गर्दै आएका छन्। ती संस्थाले 30 भन्दा बढी सटर भाडामा लगाएका थिए। अस्पताल प्रशासनले सोमबारदेखि सटर डोजर लगाएर भत्काउने बताएपछि शनिबार सटर खाली गरेका हुन्। वर्षौंदेखि अस्पतालको नाममा रहेको 6 कट्टा 8 धुर जग्गा नेपाल क्षयरोग निवारण संस्थाले प्रयोग गरेको छ। नेपाल रेडक्रस सोसाइटीले करिब 2 कट्टा जग्गामा संरचना बनाएर भाडामा लगाएको छ। गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले पनि सडक मोडाका सटर बनाएर भाडा लगाएका थिए। अस्पतालको जग्गामा बनेका संरचना खाली गर्न 21 असारमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले अनुगमन गरी निर्देशन दिएका थिए। लगत्तै अस्पताल प्रशासनले 7 दिनभित्र संरचना खाली गर्न सूचना जारी गरेको थियो। 7 दिनको समय सोमबार सकिँदैछ।
त्यस्तै दर्शकबिन, माछाका भुरा वितरण कार्यक्रममा नाममा नक्कली बिल, झुट्टा भरपाई र अस्तित्वमै नभई कृषकहरूको विवरण तयार गरी 72,89,090 रुपियाँ सरकारी रकम हिनाबिना गरेको आरोपमा जिल्ला कृषि विकास कार्यालय धनुषाका तत्कालीन कार्यालय प्रमुख सहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शुक्रबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार आर्थिक वर्ष 74-75 मा मत्स्य भुरा वितरणका लागि विनियोजित बजेट कार्यान्वयनका क्रममा व्यापक अनियमितता भएको निष्कर्षसहित तत्कालीन कार्यालय प्रमुख सुकेश्वर झा, लेखापाल रामचन्द्र ठाकुर, प्राविधिक सहायक देवेन्द्रलाल कर्ण तथा सुरेश माछा पालन केन्द्रका सञ्चालक राम सुदीप शरण विरुद्ध आरोपपत्र दायर गरिएको हो। आयोगका अनुसार नेपाल सरकारबाट कृषि विकास रणनीति अनुगमन तथा समन्वय कार्यालय राहत अन्तर्गत मत्स्य भुरा वितरणका लागि जिल्ला कृषि विकास कार्यालय धनुषालाई 2,34,28,000 रुपियाँ बजेट उपलब्ध गराइएको थियो। तर उक्त कार्यक्रम सञ्चालनका क्रममा सरकारी अभिलेखमा देखाइए अनुसार माछाका भुरा वास्तविक रूपमा प्राप्त नभएको, वितरण नै नभएका कृषकहरूको नाममा नक्कली कागजात तयार गरिएको तथा निजी माछा फार्मबाट खरिद भएको देखाएर सरकारी रकम भुक्तानी गरिएको अनुसन्धानबाट खुलेको छ। अख्तियारको दावी अनुसार प्रतिवादीहरूले मिलेमतोमा निजी माछा फार्मबाट प्राप्त नै नभएका माछाका भुरालाई प्राप्त भएको देखाउने, वितरण नभएका तथा अस्तित्वमै नभएका कृषकहरूको नाम, ठेगाना र विवरण समावेश गरी नक्कली भरपाई तथा श्वेता तयार गर्ने र त्यसका आधारमा सरकारी रकम भुक्तानी गर्ने कार्य गरेका थिए। अनुसन्धानबाट उक्त प्रक्रिया मार्फत राज्यलाई 72,59,090 रुपियाँ बराबरको हानि नोक्सानी पुर्याइएको निष्कर्ष अख्तियारले निकालेको छ। त्यस्तै दर्शकबिन, बझाङमा बोलेरो जीप दुर्घटना भएको छ। केदारास्यु गाउँपालिका 7 को सुङ्गरे क्षेत्रमा शनिबार बोलेरो जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी टेकबहादुर जोराले जीप दुर्घटना भएको खबर प्राप्त भएपछि प्रहरी टोली त्यसतर्फ हिँडेको जानकारी दिएका छन्। तर घटनास्थल टाढा र भौगोलिक रूपमा विकट भएका कारण विवरण प्राप्त भइ नसकेको केराले बताएका छन्। उनका अनुसार जीपमा 15-16 जना सवार भएको प्रारम्भिक जानकारी आए पनि यकिन हुन बाँकी छ। केदारास्यु गाउँपालिकाका अध्यक्ष गणेश बहादुर बोराले दुर्घटनामा ठूलो हताहती भएको खबर आएको जानकारी दिए। जीप सडकबाट करिब 300 मिटर तल खसेको छ। अहिले घाइतेको उपचारका लागि स्थानीयहरू घटनास्थलतर्फ गइरहेको अध्यक्ष बोहराले बताएका छन्। घाइतेको उपचारका लागि हेलिकप्टर बोलाउन समन्वय भइरहेको पनि उनले बताएका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले मुगुका गणेश नेपालीकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गरेका छन्। कर्णाली प्रदेशको सुर्खेत रङ्गशालामा शनिबार आयोजित एक कार्यक्रममा उनले आत्मदाह गरेका गणेशकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गरेका हुन्। नेता बस्नेतले गणेशको परिवारलाई 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने पनि घोषणा गरेका छन्। जसको मृत्यु भएको छ उहाँको प्लास्टिक आहारा खाना र घर व्यवहार मिलाउनका लागि 1 लाख रुपियाँ म तुरुन्त व्यवस्था गरिदिन्छु उनले भने। र त्यो बच्चालाई काठमाडौँ महानगरपालिकाले के गर्छ थाहा छैन। सुनिता डङ्गोलको कार्यकाल पछि भोलि अर्कोले गर्छ गर्दैन थाहा छैन। त्यसकारण यो बच्चाको सुरक्षाका लागि लामो पढाइका लागि स्नातकसम्म निःशुल्क पढाइदिने व्यवस्थाका लागि म पहल गरिदिन्छु, यो काम गरिदिन्छु, यो पनि म यहाँ घोषणा गर्न चाहन्छु। गणेशको शुक्रबार उपचारको क्रममा मृत्यु भएको थियो। उनले बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग नजिकै आत्मदाहको प्रयास गर्दा गम्भीर घाइते भएका थिए। कार्यक्रममा नेता बस्नेतले 3 वर्षअघि संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यका दुई सन्तानलाई पनि निशुल्क अध्ययनको व्यवस्था मिलाएको बताएका छन्। त्यस्तै दर्शकबिन, बर्दिया सदरमुकाम रहेकै पालिकामा अनुमति नलिएका औषधि पसलहरू सञ्चालन गरिएको पाइएको छ।
गुलरिया नगरपालिकाभित्र मात्रै लुम्बिनी प्रदेश स्वास्थ्य विभागबाट इजाजत नै नलिई 48वटा पोलिक्लिनिक, फार्मेसी, प्याथोलोजी प्लाजा निजी अस्पताल अवैध रूपमा सञ्चालनमा रहेको खुलेको छ। 5वटा त नामै नभएका औषधि पसल सञ्चालनमा रहेको गुलरिया नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। गुलरिया 11मा एक भारतीय नागरिकले अवैध रूपमा औषधि पसल सञ्चालन गर पनि नियामक निकायले कुनै चासो नदिएको गुलरियाका सामाजिक अभियन्ता राजकुमार वर्माले बताएका छन्। त्यस्तै दर्शकबिन, धनुषाको धनुषाधाम नगरपालिकाकी उपमेयर विद्या भुजेल सवार गाडी एम्बुलेन्स ठोकिएर दुर्घटना भएको छ। मिथिला नगरपालिका 9 बडहा स्थित पूर्व पश्चिम लोकमार्गमा उपमेयर सवार गाडी एम्बुलेन्स ठोकिँदा 8 जना घाइते भएको प्रहरीले जनाएको छ। शनिबार बिहान अन्दाजी 6:20 बजे बडहरीबाट विराटनगरतर्फ बिरामी लिएर जाँदै गरेको ना 2 6 232 नम्बरको एम्बुलेन्स र ढल्केबरबाट बर्दियातर्फ जाँदै गरेको उपमेयर भुजेल सवार प्रदेश 202 001 6 082 नम्बरको गाडी एक आपसमा ठक्कर खाई दुर्घटना भएको हो। दुर्घटनामा एम्बुलेन्स चालकसहित एम्बुलेन्समा सवार 5 जना तथा अर्को गाडीमा सवार 3 जना गरी 8 जना घाइते भएका हुन्। घाइते सबैलाई उपचारको लागि जानकी मेडिकल कलेज रमदैया धनुषा पठाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।